मगर संघ भारत तथा राङभाङ भेल्ली समितिको संयुक्त तत्वावधानमा जातिको सांस्कृतिक एवं ऐतिहासिक पर्व बाराही मिजोङ मगरजुङमा सम्पन्न भयो। कार्यक्रमको पहिलो चरणमा मगर जातिको जोङ मानिएको मगरजुङको त्रिशूले स्थित निर्दिष्ट ठाउँमा थान थपना बनाएर पूजा अर्चना सम्पन्न गरियो भने दोस्रो चरणमा सांगीतिक कार्यक्रमसँगै नृत्य प्रतियोगिता आयोजना गरिएको थियो। केन्द्रीय अध्यक्ष कमल मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथिहरूमा गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पत्रकारहरूसित कुराकानी गर्दै भाषाविद तथा शिक्षाविद बीबी मगरले बाराही मिजोङको ऐतिहासिक पक्षबारे अवगत गराए।
यसरी भेला भएर हाम्रो पर्व मनाइरहेका छौँ र यो मगरजोङ कसरी मगरजोङ हो अनि किन मगरजोङ भएको छ भन्ने कुरा यहाँ हामी निश्चय नै पाउनेछौँ। र यो मगरजोङ, दार्जिलिङको मगरजोङ भन्ने पुस्तिकाको अब विमोचन हुन लागेको छ।
बाराही मिजोङ पर्व 2024 को यो जुन कार्यक्रम छ, यो कार्यक्रम स्थलबाट म कमल मगर थापाद्वारा लिखित दार्जिलिङ मगरजुङ बारेको एउटा ऐतिहासिक डकुमेन्ट्स, एउटा दस्तावेज यहाँबाट लोकार्पण गरियो भनेर मगर संघ भारतको भारत केन्द्रीय समितिको तर्फबाट घोषणा गर्दछु। धन्यवाद।
राख्छ बाबु। पट्ट पट्ट ठोकिल द्याच गाचको अन्न बालीको इजात राख।
खल्लो हो नि त है।
आकाशैको झिलिमिली तारा, आकाशै पातालैमा परिगयो रात। बस बस माइती राजै, बस बस माइती राजै, कता गए स्वामी।
अनि म यो धेरै कुरा लामो नभनिकन आजको यो दिन साँच्ची नै यो नागरी धजे समष्टि अनि मगरजुङ क्षेत्रको निम्ति एउटा ऐतिहासिक क्षण हो भनेर म यहाँबाट खुसीसँग भन्छु। अनि सम्पूर्ण आमन्त्रित सम्पूर्ण मगर समाजका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई नागरी धजे समष्टि सभासदको हैसियतमा तपाईँहरू सबैलाई म welcome गर्न चाहन्छु। तपाईँहरू यस क्षेत्रमा तपाईँहरूले आफ्नो यति ऐतिहासिक कार्यक्रम गर्नुभयो। विशेष गरेर यो कार्यक्रम स्थलमा आउनुभन्दा अगाडि जुन प्रकारले यहाँ माथि जहाँनिर तपाईँहरूको ऐतिहासिक स्थल तपाईँहरूले घोषणा गर्नुभएको छ, इतिहासले त्यही बताएको छ सायद मगर इतिहासले। अनि मगरको इतिहास गोर्खाहरूको इतिहाससँग जोडेको अवश्य पनि छ। त्यसैले गर्दा म हाम्रो इतिहास भन्नमा कुनै हिचकिचाहट पनि गर्दिनँ। त्यहाँनिर गएर अघि त्यहाँ पुग्दाखेरि त्यो ठाउँ हेरियो, त्यो ठाउँमा जुन पूजा अर्चना भयो त्यसको वरिपरि हामीले साथीभाइहरूसित मगर समाजका विभिन्न पदाधिकारीगणसँग पनि बातचित गऱ्यौँ र मलाई एउटा के अनुभव भयो भने त्यो ठाउँ ऐतिहासिक ठाउँ हो, त्यो ठाउँको संरक्षण हुनु जरुरी छ अनि त्यो ठाउँको सम्वर्धन हुनु पनि अति जरुरी छ। जसरी मगर समाजका पदाधिकारीगण र दाजुभाइ दिदीबहिनीहरूको आस्था र विश्वास त्यो ऐतिहासिक ठाउँमा अडेको छ र त्यसलाई म मेरो आफ्नै समष्टि भएको कारणले गर्दाखेरि त्यो ठाउँलाई कसरी हुन्छ संरक्षण गर्नको निम्ति सबभन्दा पहिले मैले के अनुभव गरेँ भने जुन चाहिँ क्षेत्र तपाईँहरूले आफ्नो क्षेत्र भनी घोषणा गर्नुभएको छ त्यो ठाउँलाई को सिमाना कतै न कतैबाट त्यसलाई बार्नुपर्ने अवस्था चाहिँ छ, सिमाना सुरक्षित राख्नुपर्ने अवस्था छ र त्यसको निम्ति म तपाईँहरूलाई धेरै होइन तर 30,000 रुपियाँ चाहिँ म त्यसको संरक्षण बारको निम्ति म तपाईँहरूलाई प्रदान गर्न गइरहेको म प्रदान गर्नेछु।
मेरो नाम बीबी मगर।
हजुर।
मेरो सञ्जय थापा।
आज सुन्नुहोस् न, यहाँनिर मगरहरूको किल्ला जुन चाहिँ छ मगरजोङ है, यहाँनिर बाराही मिजोङ भन्ने यो प्रतिवर्ष नै हुने गरेको छ यहाँ है।
हजुर हजुर।
र यो कार्यक्रमबारे अलिकति सांस्कृतिक तपाईँहरूको विषयलाई अलिकति भनिदिनुहोस् न।
यो जुन बाह्र मिजोङ पूजा छ त्यो हामी मगरहरूले सालमा एकपल्ट यो मङ्सिर पूर्णेदेखि लिएर पञ्चमीको दिनसम्म यो नियमित रूपमा हामी पूजन पाजन गर्छौँ। अब यो पूजन पाजन गर्दा हामीले आफ्नो मगरहरूको आफ्नो कुलदेवता, पितृदेवता, इष्ट देवदेवताहरू सबैलाई आफ्नो वर्षमा आफूले कमाएको, खेती गरेको अन्न कन्दमूलहरू के के छ त्यो सबै चोखो रूपमा ल्याइकन यहाँनिर चोखो नितो गरिकन आफ्नो कुलदेवता, पितृदेवता, इष्ट देवदेवताहरू सबै सबै देवदेवीहरूलाई चढाइकन हामी उहाँहरूको देवदेवताको पूजा अर्चना गर्ने गर्छौँ। त्यसपछि यहाँ सबै मगरहरूलाई त्यहाँ ल्याएर हामीले यो पूजन पाजनमा सहभागी बनाइकन सबै देवदेवताको पूजन पाजन गरिकन टिका हामी यो विशेष गरेर यो समयमा हामी सकरखण्डको हामी टिका लाउने गर्छौँ। किनभने अब सृष्टिको समयदेखि नै मगरहरूको पिता पुर्खाले नै अब खेतीपाती गर्नुभन्दा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो मगर पिता पुर्खाले चाहिँ सकरखण्ड र कोदो यो दुईटा खेती उहाँहरूले सर्वप्रथम गरेकोले गर्दा नै यो सकरखण्डको हामी त्यो दिन टिका लाउने गर्छौँ। त्यसपछि आफूले भेला पारेको जति पनि कन्दमूलहरू, फलफलेदोहरू जे जे पनि छ त्यसलाई लिएर हामीले तपाईँको प्रसादको रूपमा लिएर भगवान्लाई चढाइकन आशीर्वादको रूपमा हामी यसरी लिने गर्छौँ।
अनि यसको यो थान थपनाबारे पनि अलिकति भनिदिनुहोस् न।
यो थान थपना गर्दाखेरि हामीले यसरी पिता पुर्खाले जसरी गरेर ल्यायो सृष्टिको समयदेखि त्यसरी नै उहाँहरूले यसरी बाँस सास भेला पारिकन जङ्गलमा अब पाउने बाँसै हो, बाँसलाई भेला पारिकन खरको छाजनहरू बनाइकन तीन तला बनाइकन तीन तलामा उनीहरूले पूजन पाजन गर्ने गरेको कुरा चाहिँ अब सबैभन्दा बिचमा राख्ने मूल दियो कलश गरिकन हामीले त्यहाँ हामी पृथ्वी तलमा हामी मगरहरू बाँचेका छौँ। तपाईँले सृष्टि गर्नुभएको यो माटोमा हामी खेतीपाती गर्छौँ, यहाँ हामी बसेका छौँ, हाम्रो उपार्जन यहीँ नै भइरहेको छ भने यो मूल दियो कलश गरिकन हामीले यो पृथ्वी तलदेखि चाहिँ माथि आकाशमा बस्ने, हावामा बस्ने देवदेवीहरूलाई पूजन पाजन गर्नुको लागि माथिल्लो तलामा हामी पूजन पाजन गर्छौँ। बिचको तलामा हामी पृथ्वी तल जहाँ हामी बसोबासो गरेका छौँ उहाँहरूलाई पूजन पाजन गर्छौँ। अनि तल्लो तहमा जुन पताल भन्छ, तल अब पृथ्वीदेखि तल धरती पानीको थलो छ भन्ने कुराहरू विश्वास गरेर लिएर आएकोले गर्दाखेरि तल्लो पतालमा बस्ने देवदेवीहरूलाई हामी यो तिनै तलामा बस्ने सम्पूर्ण अब यो क्षेत्रमा तिनै ठाउँमा बस्ने देवदेवीलाई पूजा गर्छौँ।
अनि सुन्नुहोस् न सर, यो मगरजोङ जुन छ है र यो बाराही मिजोङ चाहिँ यहीँनिर गरिनुको विशेष कारण के छ?
हजुर।
अन्यत्र पनि गर्नु सकिने, त्यो विषयमा अलिकति भन्नु।
अब यो विषयमा विशेष गरेर हाम्रो यो दार्जिलिङ क्षेत्रमा चाहिँ अब यही मात्रै एउटा हाम्रो मगर जोङ रह्यो।
हजुर
बाँकी जस्तो जति पनि हाम्रो मगर जोङहरू चाहिँ यो सिक्किम क्षेत्रमा परेकोले गर्दाखेरि त्यो सिक्किमको विभिन्न क्षेत्रहरूमा पनि त्यहाँको मगरहरूले यसरी नै सालमा एकपल्ट बाह्र मिजोङ पूजा गर्ने गर्छ र यहाँ एउटा परेकोले गर्दाखेरि चाहिँ हामीले सालमा एकपल्ट यहीँ नै आएर हामीले पूजा गर्ने निर्णय हामीले लिएको छौँ।
हजुर हजुर
होइन कि हाम्रो चाहिँ लिडरहरू थियो, उनीहरू चाहिँ नेतृत्व गर्ने लिडरहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
जस्तो अब यो जोङ छ हाम्रो, अब यति भए पनि अहिले हामीले ढिलो गरेर पाउनु सक्यौँ।
हजुर।
मगरहरू अब ढिलै हुन्छ भन्ने छ नि, त्यसले गर्दाखेरि अन्त अब यो यहाँ हेर्नुहोस् न, यो पृथ्वी तल पर पल्लो छेउसम्म उठेको छ नि यो जोङ, त्यहाँसम्म हाम्रो नेताहरूले आफ्नो लडाइँ गर्ने किल्लाहरू बनाइकन यो ठाउँमा बसिकन उहाँहरूले आफ्नो मगरहरूको संरक्षणको लागि, जोगाडको लागि उनीहरूले गरेको ठाउँ। अब यहाँदेखि पर छ तपाईँको उहाँहरूले देवदेवतालाई पूजा गर्ने फेरि यो हाम्रो जस्तो गढी छ है, त्यहाँनिर अब हामीले नागको पूजा गर्छौँ, पानीमा बस्ने देवता, माटोमा बस्ने देवता, यो गर्ने ठाउँहरू अलग अलग।
हजुर, विशेष आज मगरहरूको पर्व चाड बाराही मिजोङ, जसले चाहिँ हामीले यो मगरजुङ परिसरभित्र एकदमै उत्साहपूर्वक मनाउने गर्छौँ वर्षैपछि। र यहाँनिर हाम्रो ऐतिहासिक ठाउँ रहेकोले गर्दाखेरि यो एउटा मगरजुङ भनेर नामकरण पनि त्यसै रहेको होइनन् भन्ने हामीलाई लाग्छ। किन भन्दा यो मगर भनेको मगर, जोङ भनेको ठाउँ, मगरजुङ, र यो ठाउँको नामै मगरजुङ पर्न गएकोले गर्दाखेरि आज हामीले यहाँ जहिले पनि हाम्रो एउटा ऐतिहासिक एउटा यो जग्गा ठाउँ भएकोले गर्दाखेरि यहाँनिर हाम्रो जोङ भनेको ठाउँ पूजा गर्ने हाम्रो एउटा जोङ छ यहाँनिर यहाँ माथि, जहाँ चाहिँ हाम्रो आज रङ्गारङ्ग कार्यक्रम भइरहेको छ। त्यसको सिधा माथि हाम्रो जोङ रहेको छ। त्यहाँनिर हामीले यो बाराही मिजोङमा सम्पूर्ण देवी देवताको पूजा गर्ने गर्छौँ। कुल पूजा त्यो सबै देवी देवताको कुल पूजाको देवी देवताको त्यहाँ हामी पूजा अर्चना गर्ने गर्छौँ। त्यसैले गर्दाखेरि हाम्रो यो एउटा ठुलो पर्व भनेर भन्न सकिन्छ। र त्यसले गर्दा आज यहाँनिर जुन हामीले एउटा मगर जातिभित्र जुन एउटा कार्यक्रम हामीले रङ्गारङ्ग कार्यक्रम पनि राखेका छौँ, त्यसभित्र हाम्रो प्रमुख अतिथिमा हाम्रो भारप्राप्त सभासद महोदय एनोस थापाज्यू हामी समक्ष यहाँ आइसक्नु भएको छ। त्यसैले गर्दाखेरि विशिष्ट अतिथिभित्र हामीले यहाँनिर हेऱ्यौँ भने जनजाति महासङ्घका अध्यक्ष एमएस राईज्यू हामीसँग आइसक्नु भएको छ। त्यसरी नै उपाध्यक्ष सचिन राईज्यू पनि हामीसँग आइसक्नु भएको छ। र हामीले हाम्रो निमन्त्रणामा सबै सबै भएको छ। सँगसँगै यहाँनिर हामीले हाम्रो जिटिएका सभा अध्यक्ष सर अन्जुल चौहानज्यूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका थियौँ, उहाँ पनि हामी समक्ष आइसक्नु भएको छ। त्यसरी नै हाम्रो यहाँनिर मगरका भाषाविद भन्न सकिन्छ बिबी मगर सर, उहाँ पनि सिटोङद्वारा यहाँ हामी समक्ष आइसक्नु भएको छ। त्यसैले गर्दाखेरि आजको यो कार्यक्रमभित्र हामीले जति पनि हाम्रो पक्षबाट, आयोजक समितिको पक्षबाट जसलाई हामीले निमन्त्रणा गरेको छौँ उहाँहरू हामी समक्ष आइसक्नु भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई आज अनि हामीले जति पनि हाम्रो कर्मठ दिवंगत हाम्रो जुन चाहिँ यहाँनिर हाम्रो मगर संघ भारतलाई धेरै पहिलादेखि हामीलाई माथि उचालेर लानु हुने हाम्रो दिवंगत हाम्रो जो भित्र जानुभयो उहाँहरूलाई पनि हामीले यहाँनिर उहाँहरूको नाममा उहाँहरूको उयो गऱ्यौँ, हामीले के अरे धारण गऱ्यौँ। सँगसँगै आज हामीले सांस्कृतिक कार्यक्रमभित्र मसिनो मसिनो नानीहरूलाई एउटा मञ्च दिएका छौँ, प्रतिभा मञ्च भनौँ यसलाई। र हामीले हाम्रो मगर जातिको नानीहरू पनि माथिसम्म पुगोस् र आफ्नो कलालाई दर्शाउन सकोस्, माथि पुगेर हाम्रो नामलाई उच्च राख्न सकोस् भनेर नै हामीले एउटा यो प्रतिभा मञ्च भनौँ, यो सानो मञ्च राखिदिएको छौँ, जसले चाहिँ हामीले नाच अनि गीतलाई हामीले यहाँ प्रायोरिटी दिएको छौँ र त्योभित्र उहाँहरूको यसलाई कम्पिटिसनको रूपमा राखिदिएको छौँ र त्यो नानीहरू भोलिमा भविष्यमा आएर माथि नै पुगोस् आफ्नो कलालाई लगेर भन्ने हाम्रो मगर संघ भारत राङभाङ भेलीको तर्फबाट चाहिँ यही सानो कुरो छ र यसरी उन्नतिको मार्गमा चल्दै जाओस् भन्ने र हामी यही कामना राख्दछौँ र भन्दै म यो सानो शब्दलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।